हामी त कुनै एउटा के अरे ठुलो पत्रकार होइन, मैले कुनै एउटा ठुलो राइटर होइन पनि, ठुलो युट्युबर पनि होइन, तर हाम्रो भिडियो हेरेर को जान्छ? हाम्रो भिडियोमा आएर त गाली गलोज मात्रै गर्छ, यो मधेसी हो, यो त इन्डियन हो, यो धोती हो, यस्तै कुरा विभिन्न भिडियोहरूमा टिक्का टिप्पणी र कमेन्ट आइरहेको छ। हामी आज के भन्न चाहन्छ, अहिले सामाजिक सञ्जालमा तपाईँहरूले हेर्नुभएको होला हैन, सामाजिक सञ्जालमा तपाईँहरूले हेर्नुभएको होला कि आज अमेरिका सेनाले नेपाल छिरेको छ र नेपाल छिरेर टुँडिखेलमा उनीहरू छिरिसकेको छ। अब के हुन्छ, यो अमेरिका सेनाले आएर नेपाल कब्जा गर्यो। विभिन्न सामाजिक सञ्जालमा विभिन्न युट्युबरहरूले र कन्टेन्ट क्रिएटरहरूले पनि यो समाचार प्रसारण गरिसकेको छ। तर हामी किन गरेन, हामी यसको खोज गरियो के सत्य तथ्य छ। हाम्रो अहिले चलिरहेको छ महाशिवरात्रिको अवसर चलिरहेको छ। महाशिवरात्रिको अवसरमा विभिन्न देशबाट सेना प्रमुख र सेना प्रधानपति सेनाहरू पनि आएका छन्। त्यसमा भारत, पाकिस्तान, भुटान, माल्दिभ समेत अमेरिका समेत लगायतका यो सेना प्रमुखहरू आएर परेड गरिरहेको छ, टुँडिखेलमा परेड गरिरहेको छ। यहाँ भिडियो लास्टमा हेर्नुहोस् अथवा यहाँ भिडियो लागेको छ हेर्नुहोस् साथीहरू। यहाँ अहिले सामाजिक सञ्जालमा एकदमै तातिएको छ के पाकिस्तानको सेना आयो, कुनै मान्छे उहाँ कमेन्टमा गएर गाली गर्छ। फेसबुकमा पनि मैले हेरेको छ कतिपय मान्छेहरूले गाली गलोज समेत गरेको छ। किन भुटानको आयो, किन मालदिभको आयो, किन अमेरिकाको आयो, किन पाकिस्तानी सेना आयो, किन भारतीय सेना आयो, यस्ता के अरे पोस्ट हेरेर एकदमै गाली गलोज गर्नुभएको छ। तर यस्तो गाली गलोज गरेपछि हाम्रो देशका जो विदेशी कूटनीतिक जो राष्ट्र र मित्र राष्ट्रहरू छ त्यसमा सम्बन्ध बिगर्न सक्छ। उनीहरू निमन्त्रण गर्छ, हाम्रो देशको पनि सेना विभिन्न देशमा जान्छ, युरोप लगायतका विभिन्न देशहरूमा, भारत, बङ्गलादेश, पाकिस्तान, भुटान, माल्दिभ र अनेकौँ देशहरूमा हाम्रो सेना पनि उनीहरूको सेनाको दिवसको दिनमा जान्छ र परेड खेल्छ र ब्यान्ड बजाउँछ, प्रस्तुत गर्छ। त्यसैको आधारमा एउटा राष्ट्र र राष्ट्रको मिलिट्री टु मिलिट्रीको अवसरमा यस्तै र परिचालन र प्रचलन चलिरहेको छ, जुन परम्परागत चलिरहेको छ देशको मित्रता। जब मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बस्छ, एउटा प्रमुख अतिथिमा बस्छ, तब थाहा हुन्छ देशको जिम्मेवारी के छ, देश र अरू देशको कस्तो सम्मान गर्छ, कुन तरिकाले, कुन ढङ्गले, कुन अथिले उनलाई सम्मान गर्छ। र जबसम्म तल हुन्छ र माथि आउनको लागि केही तथ्य नेताहरूले, केही तथ्य पत्रकारहरू पनि छ, युट्युबरहरू पनि छ, तर उनीहरू आफूआ फैलाइरहेको छ। उनीहरूले एकदमै सामाजिक सञ्जालमा यस्तो भिडियो हालिरहेका छन्। अब नेपालमा अमेरिका सेना आयो रे, अब के हुन्छ, नेपाल बर्बाद हुन्छ, नेपालले यस्तो हुन्छ, ऊ हुन्छ र धेरै कुरा गरिरहेको छ। तर हाम्रो नेपाली सेनाको माथि गर्व छ, गर्वको कुरा छ। उनी जुन कार्यविधि गरिरहेको छ, उनले जुन काम गरिरहेको छ देशको हितका लागि, देशको उन्नतिको लागि, देशको अरू उचाइमा लैजानको लागि जुन काम गरिरहेको छ, हामीहरूले सबै सम्मान गरिरहेको छ। सम्मान के कति सम्मान गर्न अहिले पनि मुखमा निकाल्न सक्दैन, त्यति सम्मान हो। तर केही तथ्यहरूले साथीहरू नेपाली सेनामाथि र नेपाल सरकारमाथि यो प्रश्न उठाइरहेको छ, टिक्का टिप्पणी गरिरहेको छ, अरू राष्ट्रहरूको पनि गाली दिइरहेको छ। तर यस्तो होइन साथीहरू, जब प्रधानमन्त्रीको कुर्सीमा बस्छ तब थाहा हुन्छ राष्ट्र र राष्ट्रमा के मित्रता हुन्छ र मिलिट्री टु मिलिट्रीमा के कूटनीतिक हुन्छ। तपाईँ जतिसुकै तपाईँहरू गाली गर्नुहोस् र फोहोर फोहोर गाली गर्नुहोस्, तर मिलिट्री टु मिलिट्री अभ्यास र प्रशिक्षण र सम्बन्ध जुन एउटा हुन्छ त्यो कहिले पनि छुट्नेवाला छैन। तपाईँहरू गाली गर्नुहोस् मात्रै, तर हाम्रो देशका सैनिक अन्यको देशमा गएर परेड गर्छ, उहाँबाट हासिल गर्छ, उहाँबाट मेडल हासिल गर्छ, उहाँबाट आफ्नो नाम कमाएर आउँछ।
तर तपाईहरू मात्रै यहाँबाट टिक्का टिप्पणी गर्ने, तपाईहरू मात्रै गाली गलौज गर्ने, तर साथ नदिने, हौसला नदिने, तपाईहरू मात्रै यही काम गर्ने। अहिले शिवरात्रिको अवसरमा यो एकदमै भव्य हो, इतिहासको हो के नेपाली सेनाको पनि दिवस छ यही दिनमा र महाशिवरात्रि पनि यही अवसरमा एकै दिनमा परिएको छ। यहाँ पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू, महत्त्वपूर्ण कुरा हो के। तपाईहरू यो भिडियो लाइक गर्नुहोस्, जानुहोस्। हाम्रो भिडियो किन हेर्ने? हामी मधेसी हो, हामी मधेसी हो के, मधेसीको छोरा हुँ। तपाईँ जे भन्नुहोस्, तर यहाँ पनि प्रस्तुत गर्छ भुटानी शरणार्थी। थाहा छ है नि? भुटानी शरणार्थी थाहा छैन, तिब्बती शरणार्थी थाहा छैन। त्यहाँ छोडेर यहाँ मधेसको छोराले मधेस जुन देशले जोगाइरहेको छ, जुन देशको जोगाइएको छ, त्यसको मात्रै तपाईँहरू गाली गलौज गर्ने, कलर डिफ्रेन्ट गर्ने। अलि हिन्दुस्तान भारत जस्तो देख्ने मान्छेहरूले, बिहार जस्तो देख्ने मान्छेहरूले तुरन्तै गाली गलौज गर्ने, अलि नेपाली नआउने तुरन्तै तपाईँहरूलाई गाली गलौज गर्ने है। तपाईँहरू देशको हितमा गर्ने होइन, देशले बर्बाद पार्ने कुरा गर्छ तपाईँहरू। हामी केही भन्न सक्दैन, हामी कुनै ठुलो पत्रकार होइन, हामी एउटा सामान्य व्यक्ति हौँ। युएमा दुबईमा म रोजगारी गर्छु, 13 घन्टाको ड्युटी है,